मैले चालेको यो अहिलेको यो किताब बेच्ने अभियान मात्र होइन, योभन्दा अगाडि जो राष्ट्रिय आविष्कार केन्द्रको अभियान थियो त्यो अभियान चाहिँ सुधारको लागि हो। र मैले फोकस गरेको सुधार चाहिँ के हो भने आर्थिक सुधार। आर्थिक सुधारको लागि चालेको चाहिँ अभियान हो राष्ट्रिय आविष्कार केन्द्र। किनभने सुधारमा चाहिँ सबैभन्दा अगाडि चाहिँ आर्थिक सुधारलाई चाहिँ यदि प्राथमिकता दिएन भने अरू सुधार हुन गाह्रो छ। सुधार त यहाँ धेरै किसिमको गर्नुपर्छ देशमा, समाजमा, तर आर्थिक सुधार भएन भने के हुन्छ भने मानिसहरूमा छटपटाहट हुन्छ। अहिलेको सरकारले वास्ता गरेन भनेको होइन, उहिलेदेखिको सरकार जब यो कारखाना बन्द भएको 30 वर्ष भयो नि, 30 वर्षमा त आयो होला नि कति सरकार, कुनै सरकारले वास्ता गरेको थियो, कसैले वास्ता गरेको थिएन त। अब निकट भविष्यमा पनि वास्ता गर्ला भन्ने चाहिँ कुनै आशा नै छैन त। केही गरेर चाहिँ के अरे विष्णु भगवान अथवा महादेवले चाहिँ अथवा कुनै भगवानले यो दिमाग नेताजीहरूको दिमागमा घुसाइदियो भने बेग्लै कुरा हो, घुसाएन भने आउँदैन। उद्योग सञ्चालन, उद्योग धन्दाको विकास गर्नुपर्छ देशमा भन्ने कुरो आउँदैन। उद्योग धन्दाको विकास गर्नको लागि देशमा रिसर्च इनोभेसनको एकदम उच्च प्राथमिकता राख्नुपर्छ भन्ने छैन। दिमागमा छैन भने के गर्ने? अब मैले कोही स्थानीय सरकारलाई अथवा कुनै प्रदेश सरकारलाई पनि त्यस्तो भन्दैन, किनभने मलाई थाहा के भइसक्यो भने अहिलेसम्मको अनुभवले यो यसरी चाहिँ आश गरेर चाहिँ के अरे आउला र काम गरौँला भनेर बस्यो भनेदेखि त जिन्दगीमा केही नहुँदो रहेछ भन्ने कुरो मैले अनुभवले बताइसकेँ। त्यस कारणले धरानमा पनि खोल्ने हो भने मैले हाम्रो हर्क साम्पाङ मेयर साहबजी उहाँ जानुभएको थियो, त्यो उहाँलाई मैले त्यही भने, ल ठिक छ, आफैले त पहिला कुरा बजेट छुट्याउनुहोस्। मैले स्थानीय सरकारलाई, सबै स्थानीय सरकारलाई भनेको कुरा के छ भने तपाईँहरूको विकास बजेटको हरेक वर्ष एउटा नीति बनाइदिनुहोस्, विकास बजेटको 1% केन्द्रीय सरकारलाई पनि भनेको त्यही हो, पोहोर आन्दोलन गरेको कुरा पनि त्यही हो, प्रदेश सरकारलाई, स्थानीय सरकारहरूलाई विकास बजेटको 1% यो रिसर्च इनोभेसनको लागि छुट्याउनुहोस्।
श्याम खतिवडाज्यू, हिरा श्याम राईज्यू लाइनबद्ध रूपमा अगाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रामकुमार विकज्यू, संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई म लाइन पनि मिलाइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। जयेन्द्र प्रसाद पारगरीज्यू, मन्दिरा।
नवीन राईलाई दिनु न, म यहाँ छु कि, म बोनस म छु कि नवीन राईलाई।
ए हुन्छ हुन्छ हजुर हजुर।
कतिजना आउनुभयो तपाईँहरू चाहिँ?
हामी थुप्रै छौँ, 4-5 जना।
सम्पूर्ण उपस्थित महानुभावहरूलाई यस हलभित्र यथास्थानमा एकमुष्टमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु सुधार नेपालको यस कार्यालयमा। र यो एउटा छोटो हाम्रो सानो औपचारिक कार्यक्रम आज हाम्रो हुन गइरहेको छ। यो पुस्तक वितरणको कार्यक्रम हो र यस संस्थाका अध्यक्ष श्री निरञ्जन राईज्यूलाई अध्यक्षको आसन ग्रहण गरिनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस कार्यक्रमका आजका प्रमुख अतिथि श्री डाक्टर महावीर पुनज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा आसन गर्नका लागि एक मुष्टमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। र यस कार्यक्रमलाई स्वागत मन्तव्य गरिनको लागि वरिष्ठ विज्ञ सल्लाहकार प्रोफेसर लोकेन्द्र प्रसाद आचार्यज्यूलाई छोटो आफ्नो मन्तव्य राख्ने लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बुद्ध संस्कृति मित्र। आजको यस समारोहका अध्यक्षज्यू तथा हाम्रा सुधार नेपालका अध्यक्ष निना चन्द्र राईज्यू, आजका प्रमुख अतिथि तथा प्रमुख आकर्षक टावर पर्सनालिटीका हाम्रा नेपालका वैज्ञानिक महावीर पुनज्यू र हाम्रो सुधार नेपालका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू र उहाँसँगै महावीर पुनसँगै उहाँसँगै आउनुभएका हाम्रा वरिष्ठ साथीहरू, पत्रकार मित्रहरू र शुभचिन्तक साथीहरू, आज हामी सुधार नेपालको कार्यक्रममा नेपालका महापुरुष, महावैज्ञानिक, म एउटा विज्ञानको विद्यार्थी, इन्जिनियरिङ क्याम्पसको पूर्व प्राध्यापकको हैसियतले भन्दाखेरि विज्ञानकै भाषामा भनौँ, नेपालका आइन्स्टाइन, अल्बर्ट आइन्स्टाइन, न्युटन र स्टेफेन हकिङ जस्ता हाम्रा व्यक्तित्व हामीसँग हुँदाखेरि हाम्रो सुधार नेपाल एउटा गौरवान्वित भएर बसेको छ। र यस अवसरमा पाल्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज सुधार नेपाल संस्था र राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्षज्यूले, संस्थापकज्यूले गर्नुभएका कामहरू उस्ता उस्तै देखिन आएको छ। उहाँले अगाडि सुरु गर्नुभयो, महान कार्य गर्नुभयो। अमेरिकामा पढेर आएर, अध्ययन गरेर आएर आफूले प्राप्त गरेको सिप र लगनलाई उहाँले चाहिँ नेपालमा चाहिँ म नेपाली हुँ भनेर, नेपाली हुँ, मैले नेपालको विकास गर्नुपर्छ भनेर उहाँ लागिरहनु भएको छ भने सुधार नेपालले साधारण एउटा बेसिक नारा नै बनाएको छ, चौतर्फी सुधार हाम्रो आधार भनेर। हामीले पनि समाज र हाम्रो बिचमा रहेका विकृति र विसङ्गतिहरूलाई क्रमिक रूपमा हटाउँदै जान सकिन्छ कि भनेर युवाहरूको चाहिँ जोस जाँगर र हाम्रा ज्येष्ठ नागरिकहरूको चाहिँ सल्लाह र सुझावमा चाहिँ यो संस्था स्थापना गरेर अगाडि बढ्न गइरहेका छौँ। यसमा हाम्रो चाहिँ जोस जाँगर पनि छ र अनुभव, सिप र बुद्धि पनि एकै ठाउँमा लागेको हुनाले पक्कै पनि आगामी दिनहरूमा सुधार नेपालले केही नयाँ भूमिकाका साथ धरानमा र अगाडि अरू ठाउँहरूमा पनि अगाडि बढ्ने हामीले आशा गरेका छौँ। र अहिले विभिन्न क्षेत्रमा भएका विकृति र विसङ्गतिहरूले हामी नेपालीहरूलाई नेपाली हुँ कि होइन भनेर चाहिँ विभाजित गर्न खोजिरहेको छ। हामी विभिन्न राजनीतिक पार्टीहरूमा विभाजित भएका छौँ, हामी विभिन्न जातीय सङ्घ संस्थामा विभाजित भएका छौँ, हामी विभिन्न धार्मिक सङ्घ संस्थामा विभाजित भएका छौँ, हामी विभाजित भएका छौँ। तर नेपाल र नेपाली भन्ने मानिसहरूको धेरै कमी, त्यो भावना कमी भएको अवसरमा हाम्रा महान वैज्ञानिक, नेपालका वैज्ञानिक महावीर पुनज्यूले चाहिँ सुरु गर्नुभएको चाहिँ नेपालीपनको चाहिँ एउटा भावनालाई चाहिँ सुधार नेपालले पनि।
जहिले सहयोग र समर्थन गर्नेछ। यसै सिलसिलामा चाहिँ म आफै एक विज्ञानको विद्यार्थी भएको नाताले पनि हाम्रा सम्पूर्ण साथीहरूको तर्फबाट सानो उहाँलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ। अहिले नेपालमा विकसित भएको चाहिँ एउटा अप्ठ्यारोपन, जसरी फोहोर व्यवस्थापन छ, त्यसमा पनि प्लास्टिकको व्यवस्थापन छ। त्यो प्लास्टिकको व्यवस्थापनमा चाहिँ आविष्कार केन्द्रले चाहिँ सजिलोभन्दा सजिलो, सस्तो र सुलभ तरिकाले चाहिँ कुनै उपकरणहरू तयार गरेको खण्डमा चाहिँ त्यो सजिलो हुने थियो भन्ने लागेको छ। प्लास्टिक चाहिँ हत्तपत्त नसड्ने, नबिग्रिने भएको हुनाले त्यसलाई डिस्पोजल गर्न एकदम जरुरी छ र यो चाहिँ विकराल रूपमा समस्याको रूपमा देखा परेको हुनाले यस्तो उपकरण तयार होस् जसले गर्दाखेरि त्यो प्लास्टिकहरूलाई चाहिँ हामीले चाहिँ सजिलोसँग चाहिँ व्यवस्थापन गर्न सकियोस्। यसको साथसाथै आविष्कार केन्द्रले जुन जुन उपकरणहरू उत्पादन गर्न खोजिरहेको छ त्यसमा हामीलाई चाहिँ असाध्यै खुसी लागेको छ र हाम्रो सुधार नेपालको तर्फबाट उहाँलाई धेरै धेरै बधाई तथा शुभकामना र हाम्रो साथ र सहयोग रहनेछ भन्ने म यहाँलाई आह्वान गर्न चाहन्छु। अहिले नेपालमा दिन प्रतिदिन जस्तो बाँदरको समस्याले यस्तो गर्यो यस्तो गर्यो भनेर भन्छ, धरान पनि त्यसबाट पीडित छ र बाँदर धपाउने मेसिन उहाँहरू बनाउँदै हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। सेलरोटी बनाउने मेसिन बनाउँदै हुनुहुँदो रहेछ, साह्रै खुसी लाग्यो। र यसको साथसाथै अरू धेरै किसिमको मेसिनहरू उहाँले बनाउँदै हुनुहुन्छ। त्यो सबै हाम्रो लागि नेपालीपन, आफ्नोपन, स्वदेशीपनमा त्यसले चाहिँ माटो सुहाउँदो देखिएको छ। यसको सम्बन्धमा चाहिँ हामी आविष्कार केन्द्र र त्यसका प्रमुख प्रवर्तक संस्थापक महामानव महावीर पुञ्जलाई हामी आभार प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा सुधार नेपालले निमन्त्रणा गरे पछाडि उहाँको व्यस्त समयलाई छोट्याउँदै उहाँले चाहिँ सुधार नेपाललाई समय दिनुभएकोमा चाहिँ आभार प्रकट गर्दै म उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। र उहाँको स्वागतार्थ आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सुधार नेपालका साथीहरू साथै सम्पूर्ण महानुभावहरूले एकपल्ट उठेर जोरदार तालीका साथ उहाँलाई स्वागत गरिदिनको लागि अनुरोध गर्दछु। र उहाँ र उहाँको टिमप्रति आभार प्रकट गर्दै म यो सानो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार।
धन्यवाद हाम्रा विज्ञ सल्लाहकार डाक्टर लोकेन्द्र प्रसाद आचार्यज्यूलाई। उहाँ आफ्नो छोटो मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। यस अभियानका मित्रहरू तपाईँहरूले झन्डै 50 पिस जस्तो पुस्तकहरू तयारी राखिदिनु होला। यहाँहरूलाई म पूर्व सूचना गर्न चाहेँ। त्यति चाहिँ हाम्रो यहाँ आज लिने व्यक्तित्वहरू हुनुहुन्छ। अलिकति समय चाहिँ फोटो खिच्नमा समय लाग्छ होला। यहाँको समय हामी धेरै व्यतीत गर्ने पक्षमा छैनौँ। यो अत्यन्त यो व्यस्त समयले यहाँहरूले चाहिँ उपयोग गर्नुहुनेछ। र पुस्तक बिक्री खरिद कार्यक्रम र प्रमुख अतिथि डाक्टर महावीर पुनज्यूबाट अब बिक्री कार्यक्रम सुरु हुनेछ। म थोरै यहाँ क्षमा चाहेँ, यो सेड्युलमा थोरै अस्वस्थता भएकोले गर्दाखेरि आजको प्रमुख अतिथि हाम्रो आकर्षक एउटा व्यक्तित्व, नेपालका वरिष्ठ वैज्ञानिक प्रमुख अतिथि डाक्टर महावीर पुनज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनको लागि म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। त्यही बसेर है हजुर।
धन्यवाद छ। आज निमन्त्रणा गर्नुभयो बिहान, र यहाँ धेरै उपस्थित हुनुहुन्छ। उपस्थित हुनुभएका सबैलाई पहिला कुरा त नमस्कार छ है। दोस्रो कुरो, अब तपाईँहरूले यो जुन अभियानको बारेमा केही कुराहरू चाहिँ तपाईँहरूलाई जिज्ञासा छ भने जिज्ञासा पनि राख्नु होला। दोस्रो कुरा त्यो भन्न चाहन्छु, किनभने मैले जहाँसम्म बुझेँ, बस्नु, मैले जहाँसम्म बुझेँ तपाईँहरू सुधार गर्दै हुनुहुन्छ, सुधार गर्ने प्रयासमा हुनुहुन्छ। सुधार गर्ने प्रयासमा जिज्ञासा चाहिँ राख्नुपर्छ। कसै एउटाले सुधार गर्दा चाहिँ हुँदैन, सबै मिलेर सुधार गर्नुपर्छ, सबैको दिमाग लगाउनुपर्छ है। अनि एउटाको दिमागले मात्रै भ्याउँदैन, त्यो भएर जिज्ञासा पनि राख्नुहोला। र यसमा खास गरी के छ भने सुधार के को लागि गर्ने भन्ने कुरा हो। र सबैले सोचेको चाहिँ त राम्रैको लागि गर्ने हो, नराम्रोको लागि सुधार गर्ने भनेर कसैले सोचेको हुँदैन। राम्रोको लागि सुधार गर्ने, तर कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ यो अहिलेको जुन अभियान छ, यो अभियान पनि एउटा हो। मैले चालेको यो अहिलेको यो किताब बेच्ने अभियान मात्र होइन, योभन्दा अगाडि जो राष्ट्रिय आविष्कार केन्द्रको अभियान थियो, त्यो अभियान चाहिँ सुधारको लागि हो। र मैले फोकस गरेको सुधार चाहिँ के हो भने आर्थिक सुधार। आर्थिक सुधारको लागि चालेको चाहिँ अभियान हो राष्ट्रिय आविष्कार केन्द्र। किनभने सुधारमा चाहिँ सबैभन्दा अगाडि चाहिँ आर्थिक सुधारलाई चाहिँ यदि प्राथमिकता दिएन भने अरू सुधार हुन गाह्रो छ। सुधार त यहाँ धेरै किसिमको गर्नुपर्छ देशमा, समाजमा, तर आर्थिक सुधार भएन भने के हुन्छ भने मानिसहरूमा छटपटाहट हुन्छ, रोजगारी पाउँदैन। अब अहिलेको जस्तो यो 21औं शताब्दीको यो भौतिकवादी भनौँ न, यो चाहिँ युगमा चाहिँ के छ त भन्दाखेरि सबैलाई चाहिँ भौतिक वस्तु चाहिएकै छ। भौतिक वस्तु त्यसै त आउँदैन, भौतिक वस्तुलाई त किन्नुपर्छ, किन्नको लागि पैसा चाहियो, अनि पैसा कमाउनको लागि चाहिँ के त रोजगारी चाहियो, पैसा कमाउने एउटा माध्यम हुनु पर्यो पहिलो कुरो। त्यो त व्यक्तिको कुरा भयो, व्यक्ति। अब जहाँसम्म देशको कुरा छ, देशको पनि सुधार गर्नु पर्यो। देशको सुधार गर्नको लागि देशले पनि आर्थिक विकास चाहिँ गर्नै पर्छ, आर्थिक सुधार चाहिँ गर्नै पर्छ। आर्थिक सुधार गर्ने कामलाई चाहिँ उच्च प्राथमिकता दिनुपर्छ। उच्च प्राथमिकता दिएन भने जुन समाजमा, जुन देशमा आर्थिक सुधार गर्ने कुरालाई त उच्च प्राथमिकता दिँदैन, त्यो देश कहिले पनि त्यसमा चाहिँ आर्थिक सुधार हुँदैन। आर्थिक सुधार नभएपछि अनेकौँ समस्याहरू त्यहीँबाट उम्रिन्छन्। त्यस कारणले जस्तो उदाहरणको लागि भनौँ, आर्थिक सुधार भएन भने मानिसहरूले कल्पना चाहिँ बेग्लै गर्छ, के के गर्न खोज्छ, पुग्दैन। नपुगेपछि के हुन्छ त भन्दाखेरि अनेकौँ किसिमका नराम्रा विचारहरूको चाहिँ त्यहीँबाट उम्रन सुरु गर्छ। त्यस कारणले सुधार गर्ने काममा म तपाईँहरूलाई एउटा के अनुरोध गर्न चाहन्छु भने अरू अरू सुधारहरू पनि गर्नुहोस्, धेरै सुधारहरू गर्नु छ र आर्थिक सुधार गर्ने कामलाई पनि चाहिँ अलिकति उच्च प्राथमिकता दिनुहोस्। र आर्थिक सुधार गर्ने कसरी भन्ने चाहिँ त त्यो प्रश्न छ। आर्थिक सुधार गर्नको लागि विज्ञान प्रविधिको सुधार चाहिँ हुनैपर्छ। विज्ञान प्रविधि, अनुसन्धान, आविष्कार, नवप्रवर्तन भन्ने कुरा, इनोभेसन भन्ने कुरा चाहिँ हुनैपर्छ। रिसर्च इनोभेसन भएन भने आर्थिक सुधार हुँदै हुँदैन। नेपालमा खै मैले त गनेको छैन कतिवटा युनिभर्सिटी छन् पनि है, युनिभर्सिटीहरू छन्, धेरै कलेजहरू छन्, प्राइभेट कलेजहरू छन्, प्राइभेट युनिभर्सिटीहरू छन्। त्यो चाहिँ के हो भन्दाखेरि पढ्ने ठाउँ थियो, किताबको पढाउने ठाउँ। आर्थिक सुधार गर्ने युनिभर्सिटी होइन नि तिनीहरू, पढ्ने र पढाउने। र आर्थिक सुधार गर्नको लागि त्यही अनुसारको पढाइ पनि त हुनु पर्यो, त्यही अनुसारको चाहिँ विद्यार्थीहरूलाई पढ्ने ठाउँमा त्यही अनुसारको सिकाइ पनि हुनु पर्यो। त्यस कारणले आर्थिक सुधार गर्नको लागि रिसर्च एन्ड इनोभेसनलाई चाहिँ उच्च प्राथमिकता दिने काममा पनि तपाईँहरू सचेत वर्गले चाहिँ कुराहरू उठाइदिनु होला। रिसर्च इनोभेसन नगरिकन कुनै पनि देशमा चाहिँ आर्थिक सुधार भएकै छैन। र कस्तो रिसर्च इनोभेसन चाहिएको छ भने हामीलाई यो व्यावहारिक रिसर्च इनोभेसन चाहिएको छ। उहाँले भन्नुभयो प्लास्टिकलाई के अरे त्यो व्यवस्थापन गर्ने, खै मसिन बनाउनु कति ठुलो कुरो भएन, बाँदर धपाउने, यस्ता थुप्रै कुराहरू छन्। किसानलाई अहिले यो अभियान के को लागि चाहिएको छ? किसानलाई खेती गर्न सुको लागि औजार छैन, गति औजारै छैन। हाम्रो माटो सुहाउँदो, हाम्रो भूगोल सुहाउँदो कहाँ औजार छ? इन्डियाले चाइनाले आफ्नो ठाउँमा के कसरी सुहाउँदो औजार बनाएको छ, त्यही सुहाउँदो औजारलाई, उनीहरूको आफ्नो सुहाउँदो औजारलाई ल्याएर हामीले यहाँ चाहिँ यसको प्रयोग गर्न खोजिरहेछौँ। आधुनिकीकरण गर्ने भन्छ। उनीहरूले गरेको आधुनिकीकरणको उनीहरूको भौगोलिक स्थिति अनुसार हाम्रो भौगोलिक स्थिति मिल्दैन। अब त्यो गर्नलाई त के चाहियो? रिसर्च गर्नु पर्यो। रिसर्च नगरिकन केही बनेको छ संसारमा। यो खादा पनि बनेको छ नि, यो खादा बनाउनेले पनि कति रिसर्च गरेर दिमाग लगाएर अनि खादा बनाएर बेचिरहेछ। त्यस कारणले सुधार केमा गर्नु देखिन्छ भने एउटा कुरा उच्च प्राथमिकता दिनुपर्ने कुरो रिसर्च इनोभेसन गर्ने संस्कारको सुधार गर्नुपर्ने देखिन्छ।
भित्र आउनु, भित्र भित्र
अनि आउनुहोस्,
भित्र आउनु।
त्यो मैले राष्ट्रिय आविष्कार केन्द्र खोलेर मैले बनाउने होइन थियो, बनाउनेहरूलाई मैले निमन्त्रणा गरिरहेको छु, आउनुहोस् बनाउनुहोस्। बनाउनको लागि खर्च चाहिँ म व्यवस्था गरिदिउँला, के बनाउनु पर्ने हो त्यही त भनिरहेको छ। विद्यार्थीहरूलाई पनि भनिरहेको छु, कोही बनाउने वालाहरूलाई पनि भनिरहेको छु, आउनुहोस्, खर्चको चिन्ता नगर्नुहोस्, जे पर्ला पर्ला। अनि बनाउनेहरू चाहिँ यहाँ आएर कोसिस गर्छन्, कोही आएर 2-3 महिना बस्छन्, कोही आएर 5-7 महिना बस्छन्, 1-1.5 वर्ष बस्छन्, केही न केही बनाउन कोसिस गरिरहेछ। त्यो प्लास्टिकको उसो गर्ने के अरे प्लास्टिकलाई चाहिँ रिसाइकल गर्ने चिजहरू बनाएर परीक्षण गरिरहेका छन्।
हजुर हजुर, छैन छैन, आउनु। भर्खर सुरु, भर्खर सुरु भयो।
कसैले बाँसको त्यसलाई चाहिँ सिन्का बनाउने, बाँस चोया बनाउने चिजहरू बनाएर गरिरहेका छन्।
आउनु न, आइसक्नु
कसैले खुवा बनाउने मसिनहरू बनाएर टेस्ट गरिरहेका छन्। कसैले धान झार्ने मेसिनहरू बनाएर, धान रोप्ने मेसिनहरू बनाएर अहिले विरोधमा त्यही भइरहेछ, प्रयास गरिरहेछ।
हुन्छ, आउनु न।
अहिले हेर्नुहोस्, 15-16 किसिमका मसिनहरू, सानो मसिनहरू, साना किसानहरूलाई चाहिने मसिनहरू बनाउँदै परीक्षण गर्दै, बनाउँदै परीक्षण गर्दै गरिरहेछ।
700। हुन्छ, अलिक ढिलो आउनु ल।
तर त्यसको लागि फेरि चाहियो आइडिया भएको मान्छे चाहिएको छ। पैसाको त यता जेन तेन गरेर जनताले सहयोग गरिरहेका छन्, पैसाको चाहिँ त्यति दुःख छैन। तर आइडिया भएको मान्छे नै पाउँदैन, आइडिया दिने मान्छे पाउँदैन। र यहाँ बसेर कसैले जानेको मान्छेले त्यहाँ गएर एक हप्ता बसेर अथवा आफ्नो फुर्सद के छ, मैले रिटायर भएको मान्छेहरूलाई भनिरहेको छु, तपाईँहरू त्यो रिटायर भएर केही गर्नु भएको छैन भने यतातिर आउनुहोस्, त्यहाँ आएर हाम्रो भाइ बहिनीहरूसँग त्यहाँ के गर्छन् उनीहरूलाई यसो हौसला त दिन सकिन्छ, केही न केही आइडिया दिन सकिन्छ अनुभवीहरूले, त्यो गर्नुभयो। त्यसो गऱ्यो भने त्यसमा जे चिज बनाउन खोजिरहेको छन् त्यसमा सुधार हुँदै जान्छ। अब सुधार गर्ने भने कुनै चिज बनाउँदाखेरि एकैचोटि बन्ने चिज होइन है, त्यसलाई धेरै समय लाग्छ। त्यहाँ जस्तो अहिले म उदाहरण दिन्छु, बेबी वार्मर भन्ने एउटा चिज बनाएको छ त्यो अस्पतालमा भर्खर जन्मेको बच्चालाई, त्यसलाई गर्न कति सुधार गर्यो, 3 वर्ष भयो गर्दैछन्, सुधार गर्दैछन्, बनाउँदैछन्, लैजाँदैछन्। त्यो एउटा मकै भुट्ने मसिन बनाउनलाई त अहिले चाहिँ 5औँ भर्सनको मसिन भयो, त्यहाँ सुधार गर्दै बनायो, अनि कसैले लैजान्छ, लगेर चलाउँछ, त्यहाँदेखि यहाँ यस्तो भयो उस्तो भयो भन्छ, अनि त्यसलाई सुधार गरेर फेरि अर्को भर्सनको बनायो। बाँदर लखेट्ने मसिन के अरे भन्ने भनौँ, त्यो त कसैले पनि बनाउन सकेको छैन संसारमा अहिलेसम्म। बनायो भने चाइनाले बनाउने हो, चाइनाले पनि बनाउन सकेको छैन त्यो, नत्र त्यसले जानेको भए त्यसले उहिले बनाउँथ्यो। र बाँदर धपाउने मसिन बनाउन कसैले सक्यो भने त्यो त अरबपति हुन्छ। त्यो बाँदर धपाउने मसिन संसारभर चाहिएको छ। त्यसमा रिसर्च गर्नु पर्यो। रिसर्च गर्दाखेरि खर्च लाग्छ। राष्ट्रिय आविष्कार केन्द्रले 8-10 लाख, 10-20 लाख, 40-50 लाख रुपियाँ कसैले रिसर्च गर्नलाई चाहियो भने खर्च दिइरहेछ। मैले बाँदर धपाउने मसिन कसैले राम्रो बनाउन चाह्यो भने आएर बनाउने हो भने बनाइसकेर राम्रो भयो भने 10 लाख पुरस्कार दिन्छु भनेर घोषणै गरेको छ। उसैको हुन्छ, जसले बनाउँछ उसैको भयो, पुरस्कार पनि पायो। बनाउनुको लागि त्यहाँ चाहिँ मैले त्यो ठाउँ सबै के के चाहिन्छ त्यसलाई सब व्यवस्था गरिदिन्छु। अहिले कृषिको औजारहरू बनाउने भनेको छ होइन, कृषिको औजार बनाउने भनेको काममा चाहिँ कृषक नै हुनुपर्छ क्या सकेसम्म। इन्जिनियरले बनाउने, इन्जिनियर पनि चाहियो, चाहिन्छ त, तर त्यसलाई आइडिया दिने मान्छे त कृषक नै चाहियो नि। इन्जिनियर पढेको छ तर कृषि भनेको चाहिँ एउटा केही गरेको छैन, काम गरेको छैन, कृषकको कृषिको बारेमा उसलाई थाहा छैन भने इन्जिनियरले कृषिको औजार कसरी बनाउँछ? त्यसको लागि रिसर्च गर्नु पर्यो। अनि राम्रो कृषिको औजारको डिजाइन बनाएर पठाऊ, राम्रो डिजाइन छ भने 25,000 रुपियाँ चाहिँ डिजाइन मात्रै बनाएर पठाएको है, मलाई पठायो भने 25,000 रुपियाँ इनाम दिन्छु, पुरस्कार दिन्छु। र कसैले आफूले त्यो डिजाइन बनाएर आफैले त्यसको चाहिँ निर्माण गर्छु भन्छ भने पनि आएर बनाऊ, वीरगन्जमा आएर बनाऊ, बस्ने खाने के के चाहिन्छ खर्च सब पुरा गरिदिन्छु भनेको छ। किनभने कुनै चिज बनाउनलाई सुधार गर्दै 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 जानुपर्छ, एकैचोटि केही बन्दैन। देश बनाउने काम पनि त्यही हो, देश एकैचोटि बन्दैन, देशलाई पनि बनाउनलाई सुधार गर्दै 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 जानुपर्छ। तर सुधार गर्ने कदम चाहिँ चाल्नु पर्यो नि। यसरी चाहिँ यो हो र यो एउटा अभियान हो, यो एउटा अभियान हो। यो अभियान भनेको के हो भन्दाखेरि जनतालाई एउटा चेतना जगाउने अभियान हो यो। यसबाट म के चेतना जागोस् भन्ने चाहन्छु भने, यो किताब बेच्ने कामबाट के जागोस् भन्ने चाहन्छु भने, एउटा किताब 750 रुपियाँको किताब सबैले किनिदिने हो भने, सबैले किनिदिने हो भने एउटा कारखाना चल्दो रहेछ भन्ने एउटा उदाहरण देखाउन खोजेको यो चाहिँ। अनि त्यो उदाहरण देखाएपछि, सफल उदाहरण देखाएपछि त्यो के हुन्छ त भन्दाखेरि मानिसहरूले पत्याउँछ। जस्तो अहिले यहाँ हर्क साम्पाङ भाइले गरिरहेको छ नि, जनश्रमदान गरेर पानी ल्याएर खुवाउने भनेर, होइन? ए जनश्रमदान गरेर पनि पानी ल्याएर खान सकिँदो रहेछ नि, त्यो त उदाहरण भयो नि। जनश्रमदान गरे पनि केही न केही त बन्दो रहेछ त। एउटा किताब किन्दैमा एउटा किताबले त केही बन्दैन, तर सबैजना मिलेर एक एकवटा किताब किनिदिने हो भने एउटा कारखाना त बन्दो रहेछ, उदाहरण हो। अनि यसो यसो गर्दै गर्दै जाँदाखेरि सुधार गर्दै जाने, सुधार गर्दै जाने। तर सुधार गर्नको लागि काम चाहिँ हुनुपर्छ, कुनै ठोस उदाहरण चाहिँ हुनुपर्छ। त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो अभियान किताब बेच्ने अभियान होइन, एउटा जनचेतना जगाउने अभियान हो। र योले के गर्छ त भन्दाखेरि यो एउटा कारखाना चलाएरै देखाउँछ। चलिसकेको छ, कारखाना चलिरहेको छ अहिलेसम्म। आज यो किताब बेच्दै हिँडेको 323 दिन भयो।
323 दिनमा 40वटा जिल्ला घुमियो अनि 1,60,000 भन्दा बढी किताब बेचेको छ। 9 करोड रुपियाँभन्दा बढी चाहिँ खर्च घटाएर जम्मा भएको छ। अनि त्यही पैसाले त्यो कारखानामा त्यो मर्मत गरेर नयाँ मसिनहरू पनि थप्दैछ, किनभने पुरानो मसिनले मात्रै काम गर्दैन, नयाँ मसिन थप्दैछ। त्यहाँ बनाउनेलाई बनाइरहेको छ। अनुसन्धान के के गर्ने हो गर, सब छोडिदिएको छ। 35जना जति युवाहरू छन्, ल जे जे गर्छ गर्छ, त्यहाँ गर, पैसा यहाँबाट आउँछ, छोडिदिनुपर्छ युवाहरूलाई। म यहाँ यसरी 300 कति 23 दिन भयो डुलिरहेको छु, राष्ट्रिय आविष्कार केन्द्रमा छोडिदिएको छ। के के अनुसन्धान गर्ने हो गर, पैसा सकियो भने भन भन्छु म चाहिँ। अब के गर्ने, अब मैले ब्याङ्कबाट पैसा निकालेर दिने होइन, होइन, पैसा कहीँबाट आउला, काम त गर। त्यसरी चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको कुरा हो जनचेतना। र यसमा जनचेतना चाहिँ अहिले मैले अर्को कुरा के छ भने जनचेतना चाहिँ युवाहरूलाई चाहिँ फोकस गरेर यो जनचेतना बढाउनको लागि यो किताबको कन्टेन्ट जुन छ, भित्रको कथा जुन छ, युवाहरूलाई फोकस गरेर लेखेको छ, ताकि यो कथा पढेर युवाहरूमा चेतना बढोस् भन्ने चाहन्छु। युवाहरूमा चेतना बढेन भने बन्दैन देश, पटक्कै बन्दैन। अब म पनि बुढै हो, 70 वर्ष पुगेर 71मा लागेँ है, तर हामी बुढाले देश बनाउने होइन, युवाहरूलाई छोडिदिनुपर्छ। र यसको लागि चाहिँ मैले के गर्न खोजिरहेको छु भने यो किताबको माध्यमबाट युवाहरूमा एउटा चेतना जागोस्, प्रेरणा मिलोस् भन्ने चाहन्छु र उनीहरूले यसबाट एउटा पाठ सिकुन् भन्ने चाहन्छु। त्यो पाठ भनेको के भन्दाखेरि स्कुलको पाठ, कलेजको पाठ त उनीहरूले पढ्छन्। कुनै पनि स्कुल कलेजमा सङ्घर्ष गर्ने पाठ सिकाउँदैन। कुनै पनि कोर्समा कसैको पनि कुनै पनि युनिभर्सिटीको उसमा चाहिँ युवाहरूले जीवनमा कसरी सङ्घर्ष गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने पाठ त सिकाएको हुँदैन कुनै कोर्समा, कुनै पनि कोर्समा। मैले यसलाई चाहिँ के को रूपमा अगाडि बढाएको छु भने युवाहरूलाई सङ्घर्ष गर्नको लागि प्रेरणा गर्न दिइरहेको छु, उनीहरूलाई अलिकति हौसला थप्न कोसिस गरिरहेको छु। यसमा मैले जीवनमा गरेका बाल्यकालदेखि अहिलेसम्म गरेका सङ्घर्षका कुराहरू मैले यसमा लेखेको छु। र नेपाल फर्केर, अमेरिकाबाट नेपाल फर्केको पनि 32 वर्ष भयो। 32 वर्षमा मैले के काम, कस्तो काम कसरी गरेँ भन्ने कुराहरू, कस्तो हन्ड्रेड ठक्कर चक्कर खायो होइन, दुःख पायो, कति काम सफल भयो, कति काम असफल भयो, सबै कहानी एकदमै उनीहरूले बुझ्ने भाषामा लेखाएको छु। पढेर युवाहरूलाई जीवनमा आउने अनेकौँ किसिमका उतार चढाव, उकाली ओह्रालीहरूमा चाहिँ केही गर्ने हौसला मिलोस् भन्ने म चाहन्छु। त्यस कारणले यो किताब चाहिँ धेरैभन्दा धेरै युवाहरूको माझमा पुगोस्। कति करोडको किताब बेचियो भन्दाखेरि पनि कति युवाहरूले यो किताब पढेर उनीहरूको आफ्नो सोचाइमा परिवर्तन गर्न सके भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। अनि नेपालीहरूमा यो किताब किनेर अनि देशको लागि एउटा 750 रुपियाँको किताब किन्दाखेरि पनि देशमा एउटा सानै भए पनि परिवर्तन हुँदो रहेछ भन्ने किसिमको एउटा चेतना जगाउनु छ। यो किताब बेचेर पैसाको मात्रैको कुरा होइन, पैसा त एउटा सामान्य कुरा भयो। यसरी चाहिँ यो चाहिँ भन्न खोजेको हो। लु अब यही हो मेन कुरो। र यसमा मेरो एउटा अनुमान के थियो भने यो अब संसारमा नभएको कहानी के अरे जात्रा भने जस्तो भयो, संसारमा नभएको जात्रा नेपालमै हुन्छ भने जस्तै है, संसारमा नभएको जात्रा यहाँ नेपालमा गर्नु परेको छ। त्यो किन गर्नु परेको छ त भन्दाखेरि अब आवश्यकता छ।
अब यसको लागि कारखाना सरकारको हो, सरकारले वास्ता गरेन, अहिलेको सरकारले वास्ता गरेन भनेको होइन, उहिलेदेखिको सरकार जब यो कारखाना बन्द भएको 30 वर्ष भयो नि, 30 वर्षमा त आयो होला नि कति सरकार, कुनै सरकारले वास्ता गरेको थियो, कसैले वास्ता गरेको थिएन त। अब निकट भविष्यमा पनि वास्ता गर्ला भन्ने चाहिँ कुनै आशा नै छैन त। केही गरेर चाहिँ के अरे विष्णु भगवान अथवा महादेवले चाहिँ अथवा कुनै भगवानले यो दिमाग नेताजीहरूको दिमागमा घुसाइदियो भने बेग्लै कुरा हो, घुसाएन भने आउँदैन। उद्योग सञ्चालन, उद्योग धन्दाको विकास गर्नुपर्छ देशमा भन्ने कुरो आउँदैन। उद्योग धन्दाको विकास गर्नको लागि देशमा रिसर्च इनोभेसनको एकदम उच्च प्राथमिकता राख्नुपर्छ भन्ने छैन, दिमागमा छैन भने के गर्ने? त्यस कारणले अब आउने युवाहरूलाई दिमागमा बिस्तारै पसाउनको लागि यो गरेको हो। र मैले चाहिँ आशा कति गरेको छु भने 1% नेपालीबाट आशा गरेको छु, 99%बाट आशा गरेको छैन। आशा अरूले पनि सहयोग गर्यो भने ठिकै छ, 99%ले त गर्दै गर्दैन, 1%ले गर्यो भने पुग्छ भनेको छ। त्यो भनेको के हो भने 3 करोड नेपालीको 1% भनेको 3 लाख हो। 3 लाख नेपालीले यो किताब किनिदियो भने 20-22 करोड रुपियाँ जम्मा हुन्छ। त्यति भयो भने त्यो कारखाना मोटामोटी चल्छ, साह्रै ठुलो त बन्दैन। चलाएर देखाउने, देखाएपछि चाहिँ एउटा उदाहरण देखाएपछि सानोतिनो भए पनि थोरै किसिमको भए पनि औजारहरू बनाएर देशमा नै वितरण गर्न सकियो भने त्यो त 200-300 जनाले रोजगारी पायो भने के हुन्छ भने एउटा सरकारको पनि चेतना बढ्ला भन्ने हो। सरकारलाई पनि चेतना चाहिएको छ क्या यो कुरामा। अब युवाहरूको त छोडौँ, युवाहरूलाई त छोडौँ, सरकारलाई पनि चेतना चाहिएको छ। चेतनै छैन यो कुरामा, सरकारको चेतना छैन। अब सरकारले सुन्यो भने झन् हो है, सुनेन भने ठिकै छ, केही फरक पर्दैन। तर कुनै न कुनै जमानामा त आउला नि त, सुन्ने सरकारहरू आउला, बन्लान्। त्यसैले जबसम्म चाहिँ त्यस्तो किसिमको सुन्ने सरकार आउँदैन तबसम्म हामीले सञ्चालन गरेर देखाइदियौँ। अनि भोलि त्यस्तो सरकार आयो भने यो उसैलाई जिम्मा लगाउने कुरा हो। यो हामी सधैँ चाहिँ समातेर बस्ने कुरो होइन। सरकारको सम्पत्ति हो, सरकारलाई जिम्मा दिने। यसबाट हामीले 1 रुपियाँ पाउँछ कि पुरस्कार पाउँछ कि के पाउँछ भनेर आशा गरेको छैन। हामीले कति पैसा कमाउँछ, हामीलाई हाम्रो भागमा कति पैसा आउँछ भनेर आशा गरेको छैन। त्यस कारणले यही हो मुख्य कुरो। अब तपाईँहरूले चाहिँ यहाँ के के सल्लाह गर्नुभएको छ, कति किन्ने किन्नु होला। र किनेर मात्र भएन कि अरू आफ्नो साथीभाइहरू, खास गरी मैले भने युवाहरूलाई, यहाँ धेरै जसो त कोही कोही त युवा देखिन्छ, धेरै जसो चाहिँ अलि अब युवाभन्दा अलिक माथिल्लो देखिन्छ मेरो उसमा होइन, तर म त युवा हो, म त युवा हो। तपाईँहरूले चाहिँ म यति वर्ष पुगेँ, म त युवा, मेरो युवा अवस्था काट्यो भनेर भन्ने होइन, म त युवा हो। किनभने उमेरले पो दिनले पो 70 पुगेर 71मा लाग्यो त, अब काम गर्नुपर्ने छ युवाले जस्तो। र मैले तपाईँहरूलाई भनिराख्ने कुरा कतै सुन्नुभयो कि भएको छैन, मैले के भन्छु भने म त 30 वर्षको मान्छे हो भन्छु। किन 30 वर्षको मान्छे हो भन्छु भने मैले अझसम्म 30 वर्षभन्दा बढी उमेरको मान्छेसँग काम गर्ने मौकै पाएको छैन। मसँग जति काम गर्छन्, राष्ट्रिय आविष्कार केन्द्रमा होस्, त्यो चाहिँ वीरगञ्ज कृषि औजार कारखाना होस्, त्यो अरू योभन्दा अगाडि गरेका जति पनि कामहरू छन् त्यो सबै उही 30 वर्षभन्दा मुनिको। 30 वर्ष पुगेपछि के हुँदो रहेछ भने सबै आफ्नो आफ्नो घरबार घर व्यवहारमा जाँदो रहेछन् र आफ्नो आफ्नो बाटो लाग्दो रहेछ। अब जिन्दगी नै 30 वर्षभन्दा मुनिकोसँग बिताइएको छ भने अब उसलाई क्या 30 वर्षभन्दा बढीको त भन्नु मिलेन नि। त्यसो भएर त्यो हो कुरो।
बढी उमेर भएछ भने पनि तपाईँहरूले त्यस्तो ख्याल नगर्नु होला, म त बुढो भएँ, यस्तो भएँ, रिटायर भएँ, यस्तो भनेर। ठिक छ, काम गऱ्यो भने युवा नै भइन्छ। ल धन्यवाद।
हामी
यतिखेर नै एउटा जिज्ञासा गर्नु पर्यो। हामी सुधार नेपाल ब्रोडकास्टको सानो कार्यक्रम पनि छ।
हजुर,
हजुरले अहिले एकदमै तपाईँ प्राविधिकको विशेषज्ञ, वैज्ञानिक मात्रै होइन, एउटा मन मस्तिष्कलाई नै एउटा ऊर्जा दिने अति नै एउटा साइकोलोजिस्ट जस्तो अहिले तपाईँको कुरा सुन्दा त अहिले नै गएर उहाँ वीरगन्जमा गएर पाखेर सुर्काएर काम गरौँ कि जस्तो भइसक्यो है। त्यसो भएको कारणले गर्दाखेरि एकदम हामी खुसी भएका छौँ। अब यो किताब हामीले पनि थोरै रूपमा किन्न लागेका छौँ, तर तपाईँको एउटा एकबद्धता र तपाईँको काममा सहभागी छौँ भन्ने यो सुधार नेपालले एउटा सहभागी जनाएको मात्रै हो। हामी 50-60वटा किताब किन्छौँ होला, तर त्योभन्दा ठुलो चाहिँ किताब किनिदिनुभन्दा ठुलो चाहिँ तपाईँले एउटा चेतना, ज्ञान अनि एउटा जोस जाँगर चलाइदिनु भएको छ। हामी अब हुन त सबै युवाहरू त विदेश गइसके, रहेको त यस्तै मात्रै हो। अब अलिअलि युवा तपाईँसँग रहेछ, अब यहाँ भएको बाँकी त अब युवा, हामी युवा नै हो, म पनि 55 वर्ष पुगेको युवा नै हो। त्यसो भएको कारणले गर्दाखेरि यो पहिलो कृषि औजार उत्पादन गर्ने तपाईँको विचार रहेछ। त्यो कृषि औजारमा पहिला तपाईँहरूको एउटा ऊ होला योजना, कस्तो खालको कृषि योजना अथवा औजारहरू चाहिँ फर्स्टमा बसेरै गर्नुहोस्, फर्स्टमा तपाईँको त्यो उत्पादन गर्ने एउटा विचार होला, योजना होला, त्यो योजना चाहिँ कस्तो किसिमको एउटा औजार उत्पादन गर्ने
बसेर हुन्छ त।
साधारण, एकदम साधारण।
सोच्नु भएको छ?
किनभने एकैचोटि दुगुर्नु खोजेर कोही पनि दुगर्न सक्दैन के। एकैचोटि कसैले चाहिँ एसएलसी पास त गर्दैन, सुरु गर्नु पर्यो त एक क्लासबाट सुरु गर्नु पर्यो। हामी भनेको कुन क्लासमा छौँ भने अहिले 1-2 क्लासमा छौँ। एकैचोटि 10 क्लास पास गर्छु भन्न हामीले त्यो कृषि औजार कारखाना चलाउन खोज्यो भने चल्दैन थियो। एकैचोटि सिकेकै छैन। मैले जिन्दगीमा कुनै कारखानामा पसेर एउटा रेन्ची चलाएको थिएन। हेर्नुहोस्, मैले कुनै कारखाना चलाएको मलाई अनुभवै छैन। त्यस कारणले सिक्नुपर्छ। त्यो भएर अहिले हामीले जुन गरिरहेका छौँ, सिक्दैछौँ। स्कुलको हिसाबले भन्ने हो भने प्राइमेरी स्कुलमा छौँ, अब हाई स्कुलमा पुग्ने कहिले, अब ब्याचलर्स पास गर्ने कहिले, त्यो थाहा छैन, भविष्यले बताउला। अनि त्यो कारखाना चलाउन त जानेकै छैन। कति साथीहरूले मलाई भन्छन्, तैँले कसरी कारखाना चलाउँछस्, तँलाई न म्यानेजमेन्ट गर्न आउँछ, न कारखानामा कसरी चल्छ भन्ने कुरो थाहा छ, कसरी कारखाना चलाउँछ? अब जो जसले जानेको छ त्यो आएर चलाउने कारखाना। त्यही भएर मैले भनेको हो, तपाईँहरूलाई मैले भन्ने कुरा सबैभन्दा ठुलो यो किताबमा पनि लेखेको छु कि यस्तो किसिमको काममा तपाईँले गर्न सक्ने सबैभन्दा ठुलो योगदान भनेको बुद्धि दिनुहोस् भन्छ। राष्ट्रिय आविष्कार केन्द्र मैले जानेर खोलेको होइन, पैसा भएर खोलेको पनि होइन। नेपाललाई यस्तो किसिमको नभई नहुने रहेछ भन्ने कुरा यहाँ विस्तृत रूपमा लेखेको छु। नभई नहुने रहेछ भनेर राष्ट्रिय आविष्कार केन्द्र खोले हो, नत्र म कहाँ राष्ट्रिय आविष्कार केन्द्र चलाउने मान्छे हो, जानेको मान्छे हो। कुन चाहिँ संसारको कुन चाहिँ रिसर्च सेन्टरमा गएर मैले काम गरेको थिएँ। म त अमेरिका पढेँ फर्केँ। कृषि औजार कारखाना जानेरै हालेको होइन। त्यस कारणले अहिले जो कामहरू गरिँदैछ, गर्दैछन्, त्यहाँको युवाहरूलाई मैले के भन्छु भने सानोबाट सुरु गरौँ। अहिले त्यहाँ 16-17 किसिमका औजारहरूको नमुनाहरू बनाएर चलाउँदैछ। त्यसमा चाहिँ सानो किसानलाई, ठुलो किसानको त हामीले कल्पना गरेको थिएन, सानो किसानलाई चाहिने सानो, त्यो पनि फेरि दुई किसिमको, एउटा तराई जस्तो सम्म फाँटमा काम लाग्ने, अर्को चाहिँ नेपालको पहाडी भेगमा काम लाग्ने। कुनै चिज मकै रोप्ने, धान रोप्ने, तरकारी रोप्ने, कोदो रोप्ने जस्ता किसिमका कुराहरू, घाँस काट्ने अनि त्यसलाई चाहिँ गोडमेल गर्ने पनि त चाहियो, ड्याङ बनाउने चाहियो, झार फाल्ने चाहियो, अनि त्यसपछि पाक्छ, पाकेपछि काट्ने चिज चाहियो।
काटेर चाहिँ झार्ने चिजहरू चाहियो। त्यस्ता किसिमका चिजहरूमा चाहिँ अहिले हामीले सानो हातले चलाउने र त्यस्तो चिजहरूमा चाहिँ बनाइराखेको छ। तर एउटा च्यालेन्ज के छ भने नेपालमा कुनै चिज बनाउनुको लागि मूल्यमा चाहिँ निकै ठुलो, मूल्य कम गर्नको लागि निकै ठुलो अनुसन्धान गर्नुपर्ने हुन्छ। जति अनुसन्धान त्यसलाई बनाउनुमा दिमाग खर्च गर्नुपर्ने हुन्छ, त्यति अनुसन्धान त्यसको मूल्य कसरी घटाउने भन्ने कुरामा चाहिँ गर्नुपर्छ। बनाएर यदि मूल्य महँगो भयो, जनताले किसानले किन्नु सकेन भने त्यो त बनाउने होइन, त्यो त हामी बनाउँदैनौँ। त्यसैले सानो औजारहरू, धान रोप्ने, मकै रोप्ने, गोडमेल गर्ने, होइन, ड्याङ बनाउने, यस्ता साना किसिमका झार्ने काट्ने किसिमका कुराहरू बनाउँदैछौँ। र अरू कसैलाई कुनै किसिमको त्यही भयो, मैले भने 25,000 पुरस्कार तोकिदिएको छु भनेको कारण त्यो रकम बढ्न पनि सक्छ क्या, 25,000बाट 50,000 पनि दिन सकिन्छ राम्रो राम्रो गर्नेलाई। कसैले त्यहीँ आएर बसेर नोकरी गर्छु खान्छु भन्यो भने पनि त्यो त्यहाँ बनाएर डिजाइन गरिदिने, टेस्ट गर्ने, नोकरी खान्छ भने त्यो पनि गर्न सकिन्छ। र मैले अरू पनि के भनेको छु भने यसरी तपाईँहरू जस्तो जमघटमा कुरा गर्दाखेरि कृषिको औजार बनाउन सिप भएको, आइडिया भएको मान्छे कोही हुनुहुन्छ तपाईँहरूको भेगमा भनेपछि मैले पालिकाहरूलाई पनि त्यही भनेको छु, वडा वडामा चाहिँ सूचना ट्रान्सफर गरेर त्यो यस्तो मान्छेहरूलाई जानकारी दिनुहोला। तपाईँहरूले पनि कसैले चिन्नु भएको छ भने जानकारी दिनु। सिप भएको मान्छे चाहिएको छ, त्यस्तो मान्छे छ भने तुरुन्तै पठाइदिनु होला। वीरगञ्ज कृषि औजार कारखानामा गएर सोझै गएर चाहिँ भन्नुहोला, मसँग यस्तो सिप छ, ल म यस्तो गर्न चाहन्छु। अनि हाम्रो त्यहाँ सिपको परीक्षण गर्छौँ। एक दुई हप्ता बसेरै सिपको परीक्षण गर्ने हो। जाँच भने पनि जे भने पनि अन्तर्वार्ता भने पनि त्यही हो। एक दुई महिना होइन, एक दुई हप्ता, दुई तिन हप्ता बसेर राम्रो सिप भएको मान्छे छ भने उसलाई तुरुन्तै जागिर पाउँछ। हामी त्यस्तो केही फर्मालिटी कुरा सुरा गर्दैनौँ। रोजगारीको लागि निवेदन खुलेर होइन, पत्रिकामा चाहिँ विज्ञापन छपाएर प्रस्ताव आह्वान पनि गर्दैनौँ, अनि लिखित परीक्षा अनि मौखिक परीक्षा केही पनि लिँदैनौँ। सिप हेर्ने हो, राम्रो सिप छ भने तुरुन्तै जागिर दिने भन्ने छ। त्यसैले त्यस्तो कुराहरू पनि तपाईँहरूले प्रचार प्रसार गरिदिनु होला।
हजुर, धन्यवाद। यो मूल्य कस्ट अलिक महँगो हुन्छ भन्ने कुरा जुन यो स्वाभाविक हो। अब जस्तै भारत र चाइनाको सामानहरू आइरहेको छ, अब त्यहाँको सामान चाहिँ मूल्य सस्तो किन भन्दाखेरि सरकारबाट अनुदानको कुराले गर्दाखेरि मूल्य घटेको हुँदो रहेछ, अनुदान त्यहाँ दिएको कारणले। अब हामीले यो तपाईँको जस्तो एउटा आविष्कार केन्द्रमा सबैले पहल गरेर त्यो उत्पादन तपाईँबाट उत्पादन भएको कृषिको होस् चाहे जसुकै सामान होस्, त्यो सरकारबाट ल सहायता त गरेन, ठिक छ, सरकारले हामी पहिलादेखि धेरै सुनिरहेका छौँ, तर अनुदानलाई त्यसलाई चाहिँ गरेर त्यो मूल्य परेको मूल्यलाई चाहिँ घटाएर बिक्री गर्न सक्छौँ सक्दैनौँ होला तपाईँको विचारमा चाहिँ? त्यो यदि अनुदान।
त्यही भएर मैले भनिरहेको छु,
हजुर।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका मान्छेहरू पनि आएर, हाकिमहरू आएर वीरगञ्जमा आएर हेरे, यताउता गरे। उनीहरूले के भनेको छ भने यहाँ नेपालमा बनेको औजारहरू विदेशमा बनेको औजारहरूभन्दा 15% महँगो भयो भने पनि हाम्रो नीति चाहिँ यस्तो छ, यो नेपाली किन्ने भन्ने छ भन्छ होइन। अब त्यो त एउटा नीतिको कुरा हो, नीति मात्रै बनाएर हुँदैन, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। दोस्रो कुरा मैले के भनिरहेको छु भने यसरी यो नेपालभरि 40वटा जिल्लामा घुम्दाखेरि जहाँ जहाँ जाँदाखेरि पनि पालिकाहरूले मलाई निमन्त्रणा गर्यो भने पालिकाहरूमा गएर मैले के भनेको छु भने अब एक डेढ वर्षभित्रमा हामीले त्यहाँ कृषि औजार कारखानामा बनेका कति किसिमका मसिनहरू हुन्छन् त्यसको क्याटलग बनाएर पठाइदिन्छौँ र त्यो क्याटलग मूल्यसहित क्याटलग बनाएर पठाइदिन्छौँ। त्यहाँ भएका चिजहरू तपाईँहरूलाई काम लाग्ने छ, तपाईँहरूले बाँडेर के अरे किनेर कृषकहरूलाई अनुदानमा दिने तपाईँहरूले चाहनुहुन्छ भने त्यति बेला सम्पर्क गर्नुहोला भनेर भनेछौँ। अब हेर्दै जाउँ त्यति बेला के हुन्छ क्याटलगमा बनेका चिजहरू। जहाँसम्म चाहिँ के छ त भने मूल्यको कुरा छ, हामीले बनाएको औजारमा अहिले मैले भनिसकेँ, महँगो पर्ने भयो भने त्यसलाई नबनाउने
यो अनुदानबाट चाहिँ घटाउन सकिँदैन।
होइन, त्यसरी घटाउन सक्यो भने त बनाउने, तर महँगो भयो भने नबनाउने, पहिलो कुरा।
हजुर।
दोस्रो कुरो, त्यसको क्वालिटी राम्रो हुन्छ, मूल्यमा सस्तो पर्दैन। पालिकाहरूलाई पनि त्यही भनेको छु, मूल्यमा चाहिँ धेरै महँगो हुँदैन, बराबर अथवा त्योभन्दा कम हुन्छ, धेरै कम नभए पनि। दोस्रो कुरो क्वालिटी राम्रो हुन्छ। तेस्रो कुरा, त्यहाँ बनाइएका चिजहरूमा कुनै वारेन्टी दिनुपर्ने छ भने, मेसिनहरूको वारेन्टी दिनुपर्छ भने वारेन्टी सहित आउँछ, किन्ने नकिन्ने तपाईँहरूको कुरा हो भनेर मैले प्रष्टसँग भनेको छु।
एउटा सानो जिज्ञासा राख्नु, यो कृषिको लागि आजकल चाहिँ मैले त हेरेको टिकटकमा आफूले जानेको होइन है, त्यो फ्री इनर्जीबाट चलेको पम्पिङ सेट देखाउँछ के फ्री इनर्जीबाट चल्छ
फ्री इनर्जी भन्ने चिज संसारमा अहिलेसम्म हुँदैन, भगवान्ले पनि बनाएको छैन।
हो कि होइन? होइन, तिनीहरूले त स्प्रिङको प्रयोग गरेको देखाउँछ होइन। अब त्यो हो भने साँच्चै हो भने सस्तो पनि पर्ने थियो, किनभने
हुँदैन, हुँदैन, फ्री इनर्जी भन्ने चिज संसारमा हुँदै हुँदैन।
उनीहरूले दुई तिनवटा देखाएको छ, एउटा चाहिँ म्याग्नेटबाट चाहिँ गरेको देखाएको छ होइन, अर्को चाहिँ नि त्यो स्प्रिङ
त्यो जादु देखाए जस्तो हो क्या, जादु देखाउनेले पनि त हेर्दाखेरि त एकदमै होइ जस्तो गरेर देखाउँछ नि, तर वास्तवमा त्यो त ऊ त होइन, एकछिनको लागि आँखालाई चाहिँ उस गर्ने कुरा हो।
होइन। अनि त्यस्तो हो भने त त्यो त धेरै सस्तो पर्छ।
अब फ्री इनर्जी भन्ने कुरो विज्ञानले अहिलेसम्म त्यसरी निकाल्न चाहिँ सकेको छैन।
धन्यवाद।
अब धेरैले कोसिस चाहिँ गरेका हो, गरिरहेका छन्। अहिलेको चाहिँ युट्युबको जमानामा त्यो चाहिँ एउटा आफ्नो भ्यू भनौँ न, आफ्नो दर्शक भ्युवर चाहिँ बढाउनुको लागि अनेक अनेक किसिमको चिजहरू बनाएर देखाउँछन्, त्यो बेग्लै कुरा।
हजुर, नेपालका महान वैज्ञानिक, युग पुरुष तथा हाम्रा प्रेरणाका स्रोत श्री महावीर पुनलाई फेरि म सेल्युट गर्न चाहन्छु। र अहिले भर्खर उहाँको मन्तव्य सुनेर चाहिँ धेरैजना साथीहरूले भन्नुभएको छ, हामीलाई चाहिँ थप ऊर्जा प्रदान भएको छ। र यस सम्बन्धमा चाहिँ मैले एउटा सानो, मेरो दुईवटा जिज्ञासा छ, म सानो भूमिकाको साथ मैले गर्छु। मैले एउटा पोजिटिभ थट्समा पढेको थिएँ, I am 30 years old with an experience of 40 years. यो उहाँमा लागु भइरहेछ, जोरदार ताली दिनु होला। I am 30 years old with an experience of 40 years है। र एउटा म यहाँलाई जिज्ञासा राखौँ, आजभन्दा केही वर्ष पहिले चाहिँ म अध्यापन गरेकै संस्था इन्जिनियरिङ क्याम्पस धरानमा नगरपालिकाको पहलमा उसमा एउटा एमओयु भएको थियो भन्ने मैले न्युजमा सुनेको थिएँ। इन्जिनियरिङ क्याम्पसले जग्गा र सेडहरू दिने, उपकरणहरू पनि केही मात्रामा सहयोग गर्ने र नगरपालिकाको सौजन्यमा चाहिँ आविष्कार केन्द्रको चाहिँ एउटा शाखा यहाँ धरानमा खोल्ने भन्ने मैले सुनेको थिएँ। त्यो के भइरहेको छ म पुनः दोहोऱ्याउँ। इन्जिनियरिङ क्याम्पसमा चाहिँ सेड दिने र के अरे उपकरणहरू पनि केही दिने, नगरपालिकाको सौजन्यमा त्यो चाहिँ एउटा एमओयु भएको थियो राष्ट्रिय आविष्कार केन्द्रसँग भन्ने मैले समाचार, अपुष्ट समाचार सुनेको थिएँ। त्यो के हो एउटा कुरा। अर्को कुरा चाहिँ यहाँका अब नयाँ आविष्कारहरू के छन् र धरानमा चाहिँ शाखा खोल्ने योजना छ कि छैन? शाखा खोल्नुभयो भने हामी यहाँहरूलाई चाहिँ हर तरहले चाहिँ हाम्रा यहाँका युवा जमात र प्रबुद्ध वर्गहरूले चाहिँ सहयोग गर्ने थियौँ। र साथसाथै धरानको इन्जिनियरिङ कलेज, धेरैजनाले चाहिँ धरानमै बसेको साथीहरूलाई पनि मलाई थाहा छैन, मलाई जानकारी दिन पनि मन लाग्यो एउटा मञ्चमा। धरानको इन्जिनियरिङ कलेजमा नेपालमै पढाइ नहुने एक मात्र विषय यहाँ पढाइ हुन्छ, त्यो भनेको कृषि इन्जिनियरिङ। कृषि इन्जिनियरिङ नेपालमा धरानमा मात्रै पढाइ हुन्छ। त्यो कुराको जानकारी अहिलेसम्म धरानवासीहरूलाई, कतिपय धरानवासीहरूलाई थाहा छैन। र त्यसबाट निस्केका चाहिँ कृषि इन्जिनियरहरू अहिले देश विदेशमा, हाम्रो देशमा त छँदैछन्, बाहिर विदेशमा पनि राम्रो उनीहरूले चाहिँ आफ्नो योगदान गरिरहेछन्। म पुनः हाम्रा वरिष्ठ वैज्ञानिक, उदाहरणीय व्यक्तित्व, युग पुरुष महावीर पुनलाई म जिज्ञासाको पुरा गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
जो यहाँ चाहिँ धरानको इन्जिनियरिङ क्याम्पस, पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पसमा राष्ट्रिय आविष्कार केन्द्रको शाखा खोल्ने कुरामा चाहिँ मेरो एउटै सबैलाई एउटै चाहिँ उत्तर के छ भने हामी आविष्कार केन्द्रले शाखा खोल्दैनौँ, कहीँ पनि शाखा खोल्दैनौँ। शाखा जो जसलाई खोल्नु मन लाग्छ आफू आफै खोल्नुहोस् भनेको छ। र हामीले दिन सक्ने कुरा हामी दिन्छौँ, त्यो बेग्लै कुरा भयो। किनभने हामीले काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र छ, त्यसको शाखा भनेर धरानमा खोज्यो भने यहाँको मान्छे अल्छी हुन्छ, ए काठमाडौँबाट आउँछ अनि उनीहरूले चलाइदिन्छ भनेर यहाँको मान्छे अल्छी भइहाल्छ। हेर्नुहोस्, आफूले गर्न सक्ने काम पनि गर्दैन। त्यसो भएर शाखा भन्ने शब्द चाहिँ हामी खोल्दैनौँ। हामी सहयोग गर्छौँ, त्यो बेग्लै कुरा हो। हामीले गर्ने सहयोग भनेको पैसाले सहयोग नगरे पनि दिमागले सहयोग गर्छौँ र सहकार्य गर्छौँ, सकेको सहयोग गर्छौँ, तर शाखा चाहिँ कहीँ खोल्दैन। त्यो चाहिँ हामी अनुभवले बताएर यसो भनेको हो कुरा। जस्तो उदाहरणको लागि यहीँ पनि एउटा छलफल भएको थियो, त्यस्तो साह्रो मैले त्यस्तो एमओयु लेखेर सही गर्ने कुरामा म आफूलाई त विश्वास गर्दैन। सरकारले त यहाँ एमओयु लेखेर कृषि औजार कारखाना चलाइदिने सहयोग गर्ने सरकारले भनेर एमओयु लेख्दाखेरि लेखेर त त्यो काम गरेको छैन। हेर्नुहोस्, यहीँ छ सरकारसँग गरेको एमओयु, पैसा दिने, हामीले प्राविधिक सहयोग दिने भने है। मैले सरकारले भनेको थिएँ तपाईँहरूलाई एमओयु चाहिन्छ भने लेख्नुहोस्, मलाई एमओयु चाहिँदैन, किनभने म यो लेखेको कुरामा त्यति विश्वास गर्दिनँ, काम गर्ने हो भनेपछि सरकारले आफैले लेखेको एमओयु हो, मैले लेखेको होइन नि। यहाँ छ नि कृषि औजार कारखाना कसरी चलाउने भनेछ, त्यहाँ पैसा दिने भनेको छ, हामीले प्राविधिक सहयोग दिने भनेको छ, अनि उनीहरूले सञ्चालक समिति गठन गरेको छ, सबै गरेको छ एमओयुमा, उनीहरूले लेखेको हो। तर एमओयु लेखेर के भयो त? केही पनि भएन। त्यसरी एमओयुमा म विश्वास गर्दैन, काममा हो गरे एमओयु लेखेर गरे पनि चाहिनेले एमओयु लेख्नुहोस् भन्छु। त्यस्तो किसिमको एमओयु विराटनगरको मनमोहन पोलिटेक्निक युनिभर्सिटी भएको छ, त्यहाँ पनि लेखेको थियो। गण्डकी विश्वविद्यालयमा त्यहाँ पनि भएको थियो, एक दुईजनाले अरूले पनि गरेका छन्। तर के देखेँ भने मैले उहाँहरूले हामीसँग एमओयु गर्ने चाहिँ एउटा उद्देश्य रहेछ कि भित्री उद्देश्य, मैले त्यस्तो होला जस्तो लाग्छ। एमओयु गर्नको उद्देश्य मैले राष्ट्रिय आविष्कार केन्द्रले त्यहाँ शाखा खोलिदिएर उनीहरूको युनिभर्सिटीमा उनीहरूको क्याम्पसमा आविष्कार केन्द्र चलाइदियोस् भन्ने रहेछ। त्यसको लागि पैसा पनि ल्याइदियोस् रे होइन, अनि चलाइदियोस्, आफै आएर हेरोस् भन्ने रहेछ। मैले चाहिँ के भन्थेँ भने तपाईँहरूलाई बेला बेलामा म पनि आएर तपाईँहरूको विद्यार्थीहरूसँग गरौँला, काम गरौँला, हेरौँला, तर चलाउने त तपाईँहरू नै हो, तपाईँहरूले हो, पैसा खोज्ने तपाईँहरूले नै हो। राष्ट्रिय आविष्कार केन्द्रको त तपाईँहरूलाई थाहा छँदैछ। कसैले कुनै संस्थाले हामीलाई एक पैसा दिँदैन, कुनै भनौँ न सरकारी अनुदान, जस्तो अहिलेको हल्ला छ नि युएसएडले के के नेपालमा दिएर के के गरेर भन्ने हल्लाहरू गरेछ। हामी त्यस्तो युएसएड केही एड, विदेशी एड, एनजिओ आइएनजिओ केही हेर्दैन, तिनीहरूको ढोकामा टेक्दा पनि टेक्दैन, टेकेकै छैन, सरकारको ढोकामा पनि टेक्न छोडियो है। अब मैले कुनै स्थानीय सरकारलाई अथवा कुनै प्रदेश सरकारलाई पनि त्यस्तो भन्दैन, किनभने मलाई थाहा के भइसक्यो भने अहिलेसम्मको अनुभवले यो यसरी चाहिँ आश गरेर चाहिँ के अरे आउला र काम गरौँला भनेर बस्यो भनेदेखि त जिन्दगीमा केही नहुँदो रहेछ भन्ने कुरो मैले अनुभवले बताइसकेँ। त्यस कारणले धरानमा पनि खोल्ने हो भने मैले हाम्रो हर्क सम्पाङ मेयर साहबजी उहाँ गएर जानुभएको थियो, त्यो उहाँलाई मैले त्यही भने, ल ठिक छ, आफैले त पहिला कुरा बजेट छुट्याउनुहोस्। मैले स्थानीय सरकारलाई, सबै स्थानीय सरकारलाई भनेको कुरा के छ भने तपाईँहरूको विकास बजेटको हरेक वर्ष एउटा नीति बनाइदिनुहोस्, विकास बजेटको 1% केन्द्रीय सरकारलाई पनि भनेको त्यही हो, पोहोर आन्दोलन गरेको कुरा पनि त्यही हो, प्रदेश सरकारलाई, स्थानीय सरकारहरूलाई विकास बजेटको 1% यो रिसर्च इनोभेसनको लागि छुट्याउनुहोस्। 99% जेसुकैमा खर्च गर्नुहोस्, खाए नि खानुहोस्, जे जेमा गरेर नि गर्नुहोस्, 1% छुट्याइदिनुहोस्। त्यो छुट्याएर त्यसलाई चाहिँ खर्च गर्ने एउटा नीति बनाइदिनुहोस् र त्यो चाहिँ स्वतन्त्र रूपमा काम गर्ने हुनु पर्यो। धरान नगरपालिकाले पनि त्यही गर्यो भने अहिले यहाँ बनाएको त छ, यो 2-3 करोड रुपियाँ खर्च गरेर यहाँ बनाएको छ अरे, बनाउँदैछ अरे, सिद्धिन लाग्यो, अब सुरु हुन्छ। घर त बनायो, भोलि त्यसलाई सञ्चालन गर्नलाई 1% बजेट भएन भने त्यसले काम गर्छ? अनि त्यो क्याम्पस जुन छ पूर्वाञ्चल क्याम्पस छ, त्यसले बजेट छुट्याएर हाल्छ त? त्यहाँ हाल्दैन नि। त्यसलाई बजेट छुट्याउनको त उताबाट सरकारबाट छुट्याउनु दिनु पर्यो। सरकारको रिसर्च एन्ड इनोभेसनमा बजेट छुट्याइदिने भन्ने नीति छ त अहिलेसम्म बनाएको छ त है। त्यस कारणले त अहिले त भोलि बन्ला बेग्लै कुरा हो, बन्दैन, तर त्यो नीति नियम बन्दैन है भनेर आन्दोलन गरेर 60 दिनभित्रमा ल यसको ड्राफ्ट बनाएर संसदमा पेश गर्ने भनेको आन्दोलन स्वीकृति भएको यहाँ यहीँ छ, त्यसको फोटोकपी चाहिँ छ आन्दोलनमा पुरा भएको। त्यो त अहिलेसम्म 22 महिना जति भयो, कति महिना भयो अहिलेसम्म गरेको छैन। अझै त्यहाँ बिथोलिरहेको छ। त्यो भित्रभित्र बिथोल्ने, त्यो प्रधानमन्त्रीको, त्यो शिक्षा मन्त्रीको, अनि त्यहाँ बिथोल्ने मान्छेहरू छन् धेरै छन्। बिथोल्नेमा फेरि कस्तो छन् भन्दाखेरि सर्वसाधारणले बिथोलेको होइन, एकदम नेपालको ठुल्ठुलो साइन्टिस्ट हुँ म आफू, मभन्दा जान्ने साइन्टिस्ट कोही छैन भन्नेहरूले बिथोलेछ त्यहाँ। नाम त के भन्नु पर्यो र होइन, बिथोलेछ, होइन यसरी चलाउनु हुँदैन भन्छ। अनि मैले के भनेको थिएँ, यो जुन छ यो चाहिँ विशेष किसिमले के हो भने यो 1% भनेको केमा भन्दाखेरि यस्तै किसिमको रिसर्च इनोभेसन, त्यसलाई अप्लाइड रिसर्च पनि भन्छन्। अप्लाइड रिसर्च र इनोभेसनमा खर्च गर्ने भनेर त्यो 1% छुट्याउने भनेको। र अरू अरू एकाडेमिक रिसर्च, अरू अरू किसिमको रिसर्चहरूमा खर्च गर्नुपर्ने छ भने त्यो पनि छुट्याउनुहोस् भनेको। तर अहिलेसम्म बन्दैन। अनि यहाँ बनाएर अथवा ठाउँ ठाउँमा बनाएर अनि बजेट छुट्याइदिएन भने ल माथिलेको त बजेट आउँदैन, तर यहाँको स्थानीय सरकारले छुट्याएन भने कसरी त्यो चल्छ? त्यसमा 1% अब कति पर्छ, कति करोडको हुन्छ मानौँ, अब त्यो त्यति करोडको 1% अरबकै होला धरानको होइन। अब जे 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 जति छ, अब नपुग्दो कुरा जति जति छ त्यति पुग्दो 1%ले त्यहाँ छुट्याएर त्यसमा खर्च छुट्याइदिने अनि काम गर्ने मान्छे राख्ने, जागिर खाने मान्छे राख्ने होइन, त्यहाँ फेरि काम गर्ने मान्छे हुनुपर्छ। त्यो चाहिँ एकदमै खटेर काम गर्ने मान्छे हुनुपर्छ। 10 बजेदेखि 4 बजेसम्म जागिर खाने, त्यसपछि आफ्नो काम गर्ने मान्छेले त्यो इनोभेसन सेन्टर चलाउन सक्दैन, पटक्कै सक्दैन हेर्नुहोस्। त्यही भएर इनोभेसन सेन्टर मैले अहिले काठमाडौँमा जो इनोभेसन सेन्टर राखेको छ त्यो 24 घन्टा खुला हुन्छ, 24 घन्टा खुला हुन्छ, सधैँ खुला हुन्छ। त्यो कोही बिदा सिधा हामीलाई चाडबाड यताउता केही लाग्दैन हो। त्यसरी चलाउने मान्छे चाहिँ चाहिन्छ। पैसा मात्रै छुट्याएर पनि हुँदैन, एउटा डेडिकेटेड मान्छे भएन भने दुई चारजना त्यो इनोभेसन सेन्टर चाहिँ चल्दैन। यही हो तपाईँको प्रश्न है, निकै लामो छ यो कहानी, यहाँ धेरै छ दुःखको कुराहरू। अनि अर्को के सोध्नु भएको थियो तपाईँले? दोस्रो ए नयाँ योजना, मैले योजना बनाउँदैन हेर्नुहोस्, कहिले पनि म योजना बनाएर अहिलेसम्म चलेको छैन, 32 वर्ष भयो है।
नयाँ योजना।
योजना नबनाइकन म योजना बनाएर नेपालमा आएको होइन। पहिलो कुरा म कसरी आएँ र कसरी काम गरिरहेको छु भन्ने कुराहरू यहाँ तपाईँहरूले थाहा पाउनुहुन्छ। गर्दै जाने हो, के केमा ठक्कर पाइन्छ, के केमा चाहिँ ठेस लाग्छ, कहाँ कहाँ ठोकिन्छ, अनि त्यसपछि योजना बन्दै जान्छ, योजना बन्दै जान्छ। यो जुन कृषि औजार कारखाना पनि त्यहाँ एउटा ठोकियो होइन, ठक्कर खायो, अनि त्यहाँ योजना बन्यो। यो किताब लेख्ने योजना पनि त कहाँ थियो त मेरो? मैले जिन्दगीमा किताब लेखेर गरौँला भनेर भनेकै छैन, मैले यहीँ लेखेको छु, सुरुको पहिलो दुई पेजमा लेखेको छु। मैले किताब लेखेर यसरी चाहिँ चलाउने भन्ने मेरो दिमागमै थिएन। एउटा कुरा मैले के सोचेको थिएँ भने बुढेसकालमा त अलिअलि खर्च त चाहिन्छ होला, बुढेसकाल आएपछि 70-75 वर्ष पुगेपछि एउटा किताब लेख्छु र यसो मान्छेहरूलाई लौ न एउटा किताब किनिदिनु पऱ्यो भनेर होइन, अनि किनिदिन लगाउँछु र अनि त्यसले घर खर्च चलाउँछु भनेको थिएँ। साँच्चै हो, यहीँ लेखेको छु। मैले यसरी लेखेर किताब बेचेर योजना बनाएर लेखेकै होइन। अब आवश्यकता पऱ्यो त अब के गर्ने, अनि किताब लेखेको। जब मेरो दिमागमा अब के गर्ने के गर्ने, योभन्दा अगाडि सोचेको थिएँ मैले, मेरो अन्तर्राष्ट्रिय मेडलहरू त्यो पनि लेखेको थिएँ, अन्तर्राष्ट्रिय मेडलहरू बेचेर अलिअलि पैसा पनि आउँछ होला। अनि मेरो नाममा भएको 28 रोपनी जग्गा छ उहाँ पोखराको लेखनाथ नगरपालिकाको अलि माथि, त्यो जग्गा बेचेर चाहिँ अब यो कारखाना चलाउनु पर्ने स्थिति आयो, सरकारले चाहिँ ढङ्ग ल्याएन भनेर त्यसलाई बेच्नलाई कति कोसिस गरायो, 5-6 महिना त्यो जग्गाको दलालीहरूले चाहिँ खुब कोसिस गर्यो, त्यो जग्गा पनि बेचेन। अनि के गर्ने के गर्ने भन्दा भन्दै यस्तो योजना आयो। योजना भन्ने कुरा जे पर्छ म त्यही बनाउने हो। तर जहाँसम्म आविष्कार केन्द्र चलाउने योजना छ, त्यो योजना चाहिँ के हो भन्दाखेरि सबैले बनाउने हो, मैले बनाउने हो, आइडिया लिएर आउने हो। अब कस्तो मान्छे आउँछ त यो वर्ष? मैले सबैलाई भनेको थिएँ तपाईँहरूले आइडिया लिएर आउनुहोस्, राम्रो राम्रो आइडिया लिएर आउनुहोस्। त्यो चाहिँ बाट कुनै चिज बनेको चिजको चाहिँ प्रडक्ट बनाउनु पर्यो, अनि त्यसको उत्पादन गर्नु पर्यो, बेच्नु पर्यो। अब कसले कस्तो योजना लिएर आउँछ भन्ने कुरो त मलाई थाहा हुँदैन। त्यो योजना लिएर आउनेहरूलाई चाहिँ हामीले सपोर्ट गर्ने हो। अहिलेसम्म 6-7 जनाले यो आइडिया लिएर आएर त्यहाँ गएर रिसर्च इनोभेसन गरेर आफ्नै छुट्टै कम्पनी खोलेर अहिले चलाइरहेको छ। हो, यस्तो मान्छे चाहिँ खोज्ने हो हामीले। मैले चाहिँ योजना बनाएर कारखाना कम्पनी चलाउने होइन। यही हो। ल, धन्यवाद।
अब
मेरो पनि एउटा प्रश्न छ हजुर, थोरै अन्तिम प्रश्न पनि होला।
यो चाहिँ अन्तिम प्रश्न है।
मेरो चाहिँ के भनाइ छ भनेदेखि हजुर एउटा नेपालको विज्ञ भएर सबै जनताले हेरिराखेका छन् अनि धेरै जनताहरू पनि तपाईँलाई देखेर खुसी भइराखेका छन्। तपाईँले गरेका कामहरू हामी देख्छौँ, तपाईँले बोलेको हामी सुन्छौँ, हामी जनता सबै खुसी छौँ। तर यसमा नेपाल सरकारले हजुरलाई कसैले हेरेन, सहयोग गरेन भएर पनि जनताहरू धेरै बोलिराखेका छन्। अनि यो सरकारले तपाईँलाई पक्का नहेरेकै हो त कि कस्तो लाग्छ तपाईँलाई? अनि दोस्रो प्रश्न छ, हाम्रो देश भनेको संसारकै उत्कृष्ट हरेक चिज भएको देश। अघि तपाईँले भन्नुभयो यो नेपालमा नपाउने केही छैन। हामीले पानी पनि पाइन्छ, जङ्गल पाइन्छ, ढुङ्गा पाइन्छ। तपाईँको हाम्रो तापक्रम पनि तपाईँको 04 डिग्रीदेखि तपाईँको 42 डिग्रीसम्मको ठाउँ छ हाम्रो देशमा। डाँडा काँडा खोला सबै भएको देश, संसारकै उत्कृष्ट देश भन्छु म चाहिँ। किनभने म धेरै विदेश बसेर मैले अनुभव गरेको मान्छे हो म पनि एउटा। ल, त्यसो गर्दाखेरि हजुरलाई नेपाल सरकारले किन चाहिँ तपाईँको ध्यान नदिएको भएर धेरै जनताको गुनासो छ।
त्यो नेपाल सरकारले किन ध्यान दिँदैन भन्ने कुराको उत्तर पनि यसमा लेखेको छु, प्रष्टैसँग लेखेको छु। राष्ट्रिय आविष्कार केन्द्र चलाउनलाई सरकारले किन ध्यान दिएन अनि कृषि औजार कारखाना चलाउनलाई किन ध्यान दिएन भन्ने कुराको उत्तर यसमा छ। छोटकरीमा भन्ने हो भने के छ भने ध्यान दिनको लागि दिमागमा आउनु पर्यो। कुनै चिजमा ध्यान दिनको लागि तपाईँले जे चिज गर्न चाहनुहुन्छ त्यो दिमागमा आउनुपर्छ, दिमागमा हुनु पर्यो। दिमागमा नभएको चिजको फेरि आउँदैन, ध्यान आउँदैन।
त्यस कारणले नेपालमा विज्ञान प्रविधिको विकास किन भएन, कारखाना चलाउने दिमाग किन आएन भन्दाखेरि दिमागमै छैन। अब नभएको कुरा कसरी हाल्ने? त्यही भएर मैले युवाहरूलाई त्यस्तो किसिमको कुराहरू दिमागमा आओस् भनेर युवाहरूलाई लक्ष्य गरेर यो किताब लेखेको हो। अब दिमागमा नभएकोहरूलाई दिमागमा हाल्न कोसिस गरेर चाहिँ साध्य लाग्दैन।
धन्यवाद, यहाँको मन्तव्य छोटाइदिनु होला। अरू केही हाम्रो समय खपत हुनेछ। यो प्रश्नोत्तर कार्यक्रम अब अन्तिम अन्तिम गरौँ, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र पुस्तक वितरण र यो फोटो खिच्ने कार्यक्रममा अलिकति समय खर्चिने भएकोले गर्दा यहाँहरूसँग हामी क्षमा याचना गर्न चाहेँ। र यो पुस्तक लिने व्यक्तिहरूको नामावली वाचन गरिनको लागि सुधार नेपाल संस्थाका सचिव श्री भक्तराज राईज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। र फोटो खिच्नका लागि श्री नरहरि राईज्यूलाई म अनुरोध गर्दछु। र पहिलो पुस्तक ग्रहण गरिदिनको लागि श्री धनकुमार राईज्यू र अडिल खम्बुज्यू आइदिनु होला। उहाँ चाहिँ कार्यालयमा चाँडै पुग्नुपर्ने देखिन्छ। उहाँ चाहिँ सानिमा लाइफ इन्सुरेन्सको कर्मचारी पनि हुनुहुन्छ। ल हस्, म यो माइक्रोफोन उहाँलाई वितरण गर्दैछु।
धनकुमार राईज्यू र अडिल राईज्यू अगाडि आएर पुस्तक लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लास्टमा दिने क्या, लास्टमा दिने क्या, हामी एक मुष्ट दिने क्या।
यहाँ तपाईँले गन्ती गर्नुहोस्, उहाँ कतिवटा जान्छ पैसा हामी एक गरेर दिनेछौँ।
फोटो खिच्न जानु।
तपाईँ यसरी राख्नुहोस्,
उहाँहरूको दुईटा मात्रै निकाल्नु त एकचोटि।
ल
तपाईँहरू समकालीन
गन्ती तपाईँहरूले किताबमा गन्ती गर्नुहोस् है, सुन्नुभयो? किताबमा गन्ती गर्नुहोस्।
लोकेन्द्र प्रसाद आचार्यज्यू, लोकेन्द्र प्रसाद आचार्य,
मुनि के अन्डरग्राउन्ड मुनि के त्यहाँ सोध न मुनि नि यहीँ बाहिर यता छेउपट्टिबाट चाइना साइडको यता उता के अरे किरेन्टीतिर जाने बाटो यता छेउपट्टिबाट तल
नन्दलाल तामाङज्यू,
अन्डरग्राउन्ड।
विष्णु माया राईज्यू, इटरी बिचबाट हुनुहुन्छ उहाँ।
छेउमा नजिकै जानुहोस्,
विष्णु माया राईज्यू,
पोख्नुहोस् है। ल हजुर,
निना चन्द्र राईज्यू, उहाँ चाहिँ सुधार नेपाल संस्थाका अध्यक्ष पनि हुनुहुन्छ।
लिन चाहन्छु उतैबाट तपाईँले
अजय कृष्ण श्रेष्ठज्यू उपाध्यक्ष हुनुहुन्छ उहाँ।
अब यहाँ कार्यक्रम सक्नु
नाम चाहिँ अलिक अगाडि नै भनिदिनुहोस् है।
अटल सिंह राई, भीम चामलिङ राईज्यू,
तपाईँहरूको फोटो हाम्रो पेजमा पनि हुन्छ है हजुर।
नरहरि राईज्यू,
हो,
नरहरि राईज्यू, शुभ राई संस्थाका कोषाध्यक्ष हुनुहुन्छ शुभ राई,
पोख्नुहोस् पोख्नुहोस् है। तपाईँ त्यस्तैबाट
सुरज केसीज्यू, विष्णु कुमार राईज्यू, विष्णु कुमार राईज्यू अगाडि आइदिनु होला। श्याम खतिवडाज्यू, हिरा श्याम राईज्यू लाइनबद्ध रूपमा अगाडि बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रामकुमार विकज्यू, संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरूलाई म लाइन पनि मिलाइदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। जयेन्द्र प्रसाद पारगरीज्यू, मन्दिरा वैद्य, गोकर्ण लिम्बू, राजीव राईज्यू, राजीव राई, बाबुराम योन्जन, चुन्नीलाल अग्रवाल र मोहजित दुगड दुईजनाको श्याम खतिवडा मार्फत लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सरोज निरौला, राम राई,
उहाँले 6वटा लानुभएको छ।
हुन्छ, राम राई, तुलाराम विक, नाम टिपिसकेकोहरूले कतिवटा टिपेको छ एकसाथ लिइदिनु होला। विनोद राई धरान 17 को हुनुहुन्छ।